उहाँले त पैसा पनि दिनुभएको छ मलाई।
हो र? किन पैसा दिएको?
नदिनु, खोइ किन नदिनु भनेको दिइहाल्नुभयो।
तपाईँले पैसा दिएको हो?
हजुर, भाइसँग मैले गीत गाउने अवसर पाएँ नि, त्यही भएर मैले एकदम खुसी लागेर
होइन हो?
वापस वापस दिउँ।
दिम दिम दिम, सही भन्नुभयो। कति दिन भएको थियो?
मैले 4000 दिएको थिएँ।
ल होइन, राख्नु राख्नु।
ल ल ल राख्नु राख्नु।
हो, कसरी किन फिर्ता गर्न मन लाग्यो?
त्यस्तै अब उहाँ पनि नयाँ, म पनि नयाँ नै।
आहा, कस्तो राम्रो सोच हो, यस्तै हुनुपर्छ सधैँभरि है। आहा, ल हेर्नुहोस् त, मलाई त यो थाहा थिएन तपाईँले पैसा दिएको। कतिवटा दिएको?
अघि भर्खरै दिएको।
अघि नदिनु भएको थियो, जब गाइसक्यो अनि त्यसपछि भाइ भनेर दिनुभएको थियो।
ए ल, ठिकै गर्यो तिमीले फिर्ता गरिदिएर है, एकदम ठिकै गर्यो। अनि किन राखेको त नि? किन नराख्नु?
उहाँले राख्नु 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 भन्नुभयो।
फेरि जबरजस्ती दिनु हो। अनि त्यति टाढाबाट आउनु भएको छ दिदी होइन, रहर तपाईँको जे होस् हामीले पुरा गरिदिएका छौँ।
हजुर,
भाइसँग गीत रेकर्ड गर्नुभएको छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो लाग्छ। भाइसँग पनि भेट भएको छ, हजुरसँग पनि सबैसँग भेट भएको छ। सबभन्दा त मेरो हजुरसँग भेट्ने कस्तो इच्छा थियो, तर त्यो सपना इच्छा पुरा भयो आज। एकदम म धेरै खुसी छु।
अब खुसी हुनुहुन्छ नि?
हजुर खुसी छु। अनि
अब त्यो फोन गर्दै रुनुहुन्न नि होइन?
धेरै पिर गर्नुहुन्छ कि उहाँले।
धेरै एकदमै क्या, एकचोटि भेट्छु मात्रै, एकचोटि भेट्छु मात्रै, यति धेरै होइन। दिनमा कतिचोटि फोन गर्नुहुन्थ्यो दिदी?
ए धेरै पटक फोन गर्थेँ नि,
कति 20-22 चोटि,
गर्थेँ 15-16 पटक।
15-16 पटक त गर्नुहुन्थ्यो दिदीले फोन होइन। अनि त्यसपछि हाम्रो टिमले उहाँलाई बोलाएर अनि उहाँले चाहिँ एउटा गीतको अवसर दिनुभएको छ। अनि तिमीलाई कस्तो लागिरहेछ?
मलाई एकदम खुसी। उहाँले त पैसा पनि दिनुभएको छ मलाई।
हो र? किन पैसा दिएको?
नदिनु, खोइ किन नदिनु भनेको दिइहाल्नुभयो।
तपाईँले पैसा दिएको हो?
हजुर, भाइसँग मैले गीत गाउने अवसर पाएँ नि, त्यही भएर मैले एकदम खुसी लागेर
होइन हो?
वापस वापस दिउँ।
दिम दिम दिम, सही भन्नुभयो। कति दिन भएको थियो?
मैले 4000 दिएको थिएँ।
ल होइन, राख्नु राख्नु।
ल ल ल राख्नु राख्नु।
हो, कसरी किन फिर्ता गर्न मन लाग्यो?
त्यस्तै अब उहाँ पनि नयाँ, म पनि नयाँ नै।
आहा, कस्तो राम्रो सोच हो, यस्तै हुनुपर्छ सधैँभरि है। आहा, ल हेर्नुहोस् त, मलाई त यो थाहा थिएन तपाईँले पैसा दिएको। कतिवटा दिएको?
अघि भर्खरै दिएको।
अघि नदिनु भएको थियो, जब गाइसक्यो अनि त्यसपछि भाइ भनेर दिनुभएको थियो।
ए ल, ठिकै गर्यो तिमीले फिर्ता गरिदिएर है, एकदम ठिकै गर्यो। अनि किन राखेको त नि? किन नराख्नु?
उहाँले राख्नु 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 भन्नुभयो।
फेरि जबरजस्ती दिनु हो। अनि रुकुमबाट छोरालाई साथमा लिएर एकजना दिदी आउनुभएको छ। दिदीले एकदमै धेरै फोन गर्नुहुन्थ्यो हाम्रो टिमलाई, मेरो एउटा सपना छ, मेरो त्यति एउटा सपना पुरा गरिदिनु न भनिराख्ने। अनि हाम्रो एकजना सरले चाहिँ उहाँ शम्भु धिताल हुनुहुन्छ, राम्रो गायक तथा सर्जकको रूपमा मैले चिन्छु होइन। यस्तो तपाईँ पनि एउटा नयाँ हो होइन, तपाईँ पनि एकदम पुरानो एकदम चलेको एउटा मान्छे भएको भए पनि एउटा कुरा होइन, आफ्नो रहर पुरा गर्न आउनु भएको छ।
हजुर हजुर हजुर
त्यसरी पैसा दिएर त हुँदैन दिदी होइन, हामी फेरि त्यसरी पैसा लिन पनि लिँदैनौँ है।
हजुर हजुर
भाइले जे गरे नि एकदम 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 राम्रो गरे है।
हजुर
मैले थाहा भएको भए अघि नै मैले राख्न दिँदैन थिएँ, जे भए पनि भाइले मलाई भने नि खुसी लाग्यो है।
हजुर
ल ओके, तपाईँहरूले आज रेकर्ड गरेको गीत थियो नि, त्यो एकचोटि गाइदिनु न है, सँगै गाउनुहोस् ल।
हजुर।
ल रेडी, 1 2 3 गो।
हाँसो बग्यो आँसुसँगै, पीडा बस्यो मेरो मनमै, जिन्दगीमा सधैँ झमेला, खुसी किन कहाँ पाइएला, जिन्दगीमा सधैँ झमेला, खुसी किन कहाँ पाइएला, खुसी किन कहाँ पाइएला।
ल है, एकदम मिठो छ यो गीत होइन। यो गीत बनाउनु हुने उहाँ त आफैमा सिङ्गर पनि हो है, तर उहाँले भाइ विनोदलाई जुन अवसर दिनुभएको छ, विनोदलाई मात्र होइन दिदीलाई पनि जुन अवसर दिनुभएको छ
हजुर
हजुर।
त्यसको लागि धन्य हुनुहुन्छ होइन। मलाई एकदम खुसी लाग्यो, एकदम धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद शम्भुजी है।
हजुर सर, त्यही हजुर, Thank you. हजुरहरूलाई पनि एउटा अवसर दिइराख्नु भएको छ, हजुरले गर्दाखेरि पनि हामी पनि केही काम गर्ने अनि त्यसपछि नयाँलाई अवसर दिने त्यो चान्स पाउँछौँ हामीले पनि। अनि हजुरहरूको टिमबाट श्री सरले मलाई कन्ट्याक्ट गरिसकेपछि अनि त्यहाँ म्यामले चाहिँ एकदमै रहर गर्नुभएको छ गीत गर्ने भनिसकेपछि ल ठिक छ म आफ्नो तर्फबाट सहयोग गर्छु भनेर अनि उहाँलाई कन्ट्याक्ट गरिसकेपछि सबै काम भयो, गीत भयो होइन।
तर तपाईँको एउटा बानी चल्ने एउटा दामी लाग्छ कि नाइ चाहिँ कहिले भन्न सक्नुहुन्न तपाईँले, नाइ चाहिँ कहिले भन्न सक्नुहुन्न।
के छ त्यो चाहिँ
एकदम खुसी लाग्छ तपाईँ जस्तो मान्छे अगाडि आउन जरुरी छ है। एउटा राम्रो सर्जक हुनुहुन्छ होइन, मैले ल्याएका प्रतिभाहरूसँग सबैसँग सहकार्य गर्नुभएको छ, सिमरनसँग होस् या रेखासँग होस्, सबैसँग सहकार्य गर्नुभएको छ।
हजुरहरूको पनि साथ सपोर्ट छ रेखासँग
आज भाइ विनोदसँग पनि यो सहकार्य राम्रो होस्।
सहकारी भयो। हजुर
यो गीत हाम्रै युट्युब च्यानलबाट आउने हो, शम्भु धिताल।
हजुर, मेरैबाट आउँछ, मेरैबाट भोलि
ओके, यो गीत शम्भु धिताल युट्युब च्यानलबाट भोलि नै आउँछ।
नै आउँछ, भोलि।
ओके, भोलि साँझसम्म आउँछ भनेर उहाँले भन्नुभएको छ। सबैजनाले हेरिदिनु होला, रुचाइदिनु होला, मन पराइदिनु होला। हुन्छ दिदी है, हस्।
नमस्ते, एकदम खुसी छु।
अब त खुसी हुनुहुन्छ नि? गीत रेकर्ड पनि भयो, अनि अर्को सपना
भयो हजुर, पुरा पनि भयो।
मसँग भेट्छु भने त्यो कुरा पनि भयो।
हजुर हजुर हजुर, हजुरसँग भेट्ने सपना।
होइन, यस्तो नभेट्दासम्म को हो के हो भन्ने हुन्छ दिदी, भेटेपछि के नै हो र भन्ने हुन्छ क्या।
हजुर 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 हजुर,
अब भेटेपछि माया घट्ने भयो, त्यो डर छ मलाई
घट्दैन, एकदम माया गरिराख्ने छु हजुरलाई त।
हो। ल भाइ भनेर सम्झिने है।
हजुर हजुर, सम्झिन्छु।
ल आउँदा काठमाडौँ आउँदा फोन गर्नुहोस्, बेला बेला फोन गर्नु है।
हजुर हजुर
ल बाबु, भान्जा बाबु है, ल ठिक छ नि?
छ।
अब त मम्मी गायक हुनुभयो। मम्मीले के भन्नुहुन्थ्यो खालि घरमा?
म रेकर्डिङ गर्न पाए हुन्थ्यो। यही 2081 को लास्ट चैतमा पुरा गरेरै राख्छु भन्नुभएको
तर 82मा पुरा भयो।
ठिक छ ठिक छ, 82मा पुरा भयो होइन?
भयो।
अनि मसँग भेट्ने कुरा पनि गरिरहनुहुन्थ्यो?
गरी।
हामीले विनोद भाइलाई गायक बनाइरहँदा, गीत रेकर्डका अवसरहरू दिइरहँदा साथमा रुकुमबाट दिदीलाई पनि अवसर दिएका छौँ। यो गीतमा दिदी र भाइले मिठो एउटा सहकार्य गर्नुभएको छ, मिठो गीत रेकर्ड भएको छ। थोरै मैले गीत गाउन लगाउँछु ल। दिदी चाहिँ मलाई देखिसकेपछि अलिकति डराउनु हुँदो रहेछ। यहाँ माइकमा चाहिँ राम्रो गीत गाउनु भएको छ है, एकदम मिठो गाउनु भएको छ। अब मलाई देखेपछि डराइहाल्नुहुन्छ अब सायद, मलाई त्यस्तो लाग्छ। दिदी गाउनुहुन्छ थोरै? ल गाउनुहोस् है। दिदी हजुरको नाम के हो?
मेरो सम्झना बटाला।
सम्झना रुकुम कुन ठाउँ बस्ने घर?
बटाला, चौरझारी।
ए चौरझारी, रुकुम पश्चिम है।
हजुर, अहिले बाबु 11 वर्ष भयो।
बाबु कति वर्ष भयो छोरो? 11 वर्ष।
हजुर,
ल दिदी एउटा मिठो गीत जाओस् न त। ल यो तपाईँले आज रेकर्ड गरेको गीत सँगै गाए पनि हुन्छ न भाइ, सँगै गाउनु न है।
मसँग गाउनुहुन्छ?
हस् गाउन।
ल
हाँसो बग्यो आँसुसँगै, पीडा बस्यो मेरो मनमै, जिन्दगीमा सधैँ झमेला, खुसी किन कहाँ पाइएला।
And go.
हाँसो बग्यो आँसुसँगै, पीडा बस्यो मेरो मनमै, जिन्दगीमा सधैँ झमेला, खुसी किन कहाँ पाइएला, जिन्दगीमा सधैँ झमेला, खुसी किन कहाँ पाइएला, खुसी किन कहाँ पाइएला।